हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back again Reshma Rai YouTube channel. Hope you guys all are fine and I am also fine. अनि म चाहिँ बिहान बिहानै रेडी भएर हिँड्न लागे। कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ तपाईँले मेरो भिडियोले अन्तिमसम्म हेरेर चाहिँ थाहा पाउनु होला है त। अनि मेरो भिडियोलाई चाहिँ एकदम एकदम धेरै माया गरिराख्नु भएको छ, अनि अझै पनि माया गर्नुहोला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यता आउनुहोस्, हुनुहुन्छ यहाँ मिस्टर, मेरो मिस्टर।
हेलो, गुड मर्निङ।
ल हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ प्रशान्त राई। अनि
आज हामी कहाँ जान लागेको भन्नु?
त्यही हो,
अब हामी कहाँ जान्छौँ त्यो चाहिँ तपाईँहरूले मेरो भिडियोमै हेर्नुहुन्छ ल।
हेर्नै पर्छ। हामी यसो नर्मल घुमघाम।
आज त बुढोले मलाई डेटिङ लाने रे के, आज बुढीको लागि टाइम छुट्याइसक्नु भएको होइन त?
हो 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 ल,
हो। ल भित्री मनदेखि ल ल अब हामी जान्छौँ है त। ल जाउँ है बुढो।
Okay okay okay, bike ready.
ल ल गाइज, हामी चाहिँ निस्किसकेको छौँ। अब हेरौँ हामी कता कता के के गर्छौँ। अहिलेसम्म हामीलाई पनि थाहा छैन हाम्रो प्लानहरूको कुराहरू चाहिँ। फर्स्टमा चाहिँ हामी यहाँ पुष्पराजले देखियो। हामी के पो भन्दै थिएँ बिर्सेँ है। जान्छौँ, पहिला बाइकको पेट्रोल हाल्छौँ होइन त,
हाल्नुपर्ने छ।
पेट्रोल हाल्छौँ, त्यसपछि हाम्रो यात्रा अघि बढ्छ। आज हामी काठमाडौँ रिणिक्कै गर्नेछौँ। आज घुम्ने मात्रै के, कतै केही नगरे पनि यसरी डुलेको डुलेकै गर्ने के है बुढो?
अँ
आज त मेरै लागि मात्रै होइन त।
हो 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 हो,
ल ल ल ल, let's go guys. हामी चाहिँ अहिले खोलै खोला तिरैतिर हिँडिरहेछौँ। खोलै खोला तिरैतिर, चौतारीमा भिरै भिर, मनमा छ नि पिरै पिर हौ, के भयो भन्नु कसलाई म। ओ मेरो गीत सुनेर तपाईँहरू मनमग्न नहुनुहोला कृपया। यहाँनिर एकछिन भए पनि जाममा परिएको छ।
परियो परियो।
हामी जाँदैछौँ अहिले महाराजगञ्जतर्फ। यो बाटो रहेको छ हाम्रो कपनभित्रको। ए कहाँ भयो यो? कपन त होइन,
यो
के भयो यो झन्डै रामेटी भने। कहाँ हो यो बाटोको?
यो
यो ठाउँको नाम चाहिँ थाहा छैन क्या मलाई।
यो अब धुम्मराई एरिया,
तराई एरिया हो धुम्बराई?
धुम्मराई। अँ अँ
धुम्बराई भन्नुभएको रहेछ, म फेरि तराई एरिया भन्ने सुनिरहेको छु यहाँ। यतिसम्मको चाहिँ हुनुपर्छ है।
धुम्मराई
यो बाटो त म त पहिला त पैदल पो हिँड्थेँ त हौ बुढो।
हो।
अनि पैदल हिँडेर यो मेन रोडसम्म पुग्ने, त्यसपछि त्यहाँबाट गाडी चढ्ने, त्यस्तो हो मेरो नियम चाहिँ पहिला चाहिँ। अहिले चाहिँ म बाइकमा हिँड्दैछु बुढोसँग। बुढोसँग बाइकमा हिँड्नु पनि आनन्दै आउँछ हो के।
अनि आनन्द त हुनु पर्यो नि त,
कतौ इनड्राइभमा बस्यो भने अब यसरी कम्फर्टेबल्ली बस्नु पाउँदैन नि त।
पाइहाल्छ नि त्यसलाई च्याप्पै समातेर बस्यो भने।
च्याप्पै समाउँदा त्यसले अहो मैले त समातिनँ है केटीले भन्ने हुन् कि।
अच्छा।
च्याप्पै समाउने अनि हिँड्ने नि,
त्यसरी त नहिँड्ने।
अँगालो हालेरै।
म यसरी बस्छु, यसरी यसरी बस्छु, अथवा यसरी अलिकति नजिक भएर बस्छु। यसरी टाढा बस्यो भने त चलाउनेलाई पनि अप्ठ्यारो हुन्छ नि त।
हो
यसरी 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 बस्छु, अगाडि ब्याग राख्छु अनि बस्छु क्या। बुढोसँग हिँड्यो भने त यसरी यसरी समातेर अँगालो मारेर दुईवटा हातले अँगालो मारेर हिँड्ने हो।
हो हो हो,
तर म धेरै भइसक्यो नि त बाहिर ननिस्केको। कहिलेकाहीँ कहिलेकाहीँ निस्किन्छु, तर प्रायः जसो चाहिँ म घरभित्रै हुन्छु। घरभित्रै गुम्सेर पाकेर खेर जाने बेला भइसकेको मान्छे हो म। ओहो गाइज, म त कति पछि निस्केको त कस्तो रमाइलो पो लाग्यो त हौ मेन रोड त। यस्तो बनाइसकेछन् झिलिमिली,
दामी भइसक्यो है। तर
यस्तो खतरा भइसकेछ त। यो त म धुलो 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 धुवा पुरै भर्खर बनाउनु आँटेको बेला हिँडेदेखि अझै हिँडेको है यो बाटो चाहिँ म।
ठिक ठिक ठिक।
कस्तो राम्रो बनाएछन् हौ।
8 लेनको हो नि त, 8 लेनको हो के बाटो?
8 लेन, 8वटा हिँड्नु मिल्ने, 8वटा बाटो साइड
अँ 1 2 3 4 5 6 7, 7वटा लेन छ तर यसमा अहिले। ए होइन, 8वटा, उता त दुईवटा लेनको छ त।
उतापट्टि पनि छ।
8 लेनको गाडी बाटो हो क्या यो।
ए त्यस्तो हो। ल एकदम एकदम कस्तो खालको क्या, एकदम लाइक
दामी रोड देखाउ न, रोड रोड विदेश के
फिलिङ लाइक विदेश रहेछ हौ है।
हो।
होइन यो त नेपालै हो त, नेपालको कुन ठाउँ हो यो
अब चक्रपथ कटेपछि नेपाल जस्तो आउँछ फेरि पर्खेर
है? यति मात्रै हो फेरि है। ल हेरिराखौँ न त विदेशको बाटो, विदेश भाइब्स आउने बाटो भनौँ न।
उतातिर अब
अब विदेश त गइएको छैन, यस्तै त हुन्छ होला नि। ल हाम्रो नेपालमा पनि यतिसम्मको बाटो चाहिँ आएछ भन्ने चाहिँ एउटा खुसी लाग्यो।
योभन्दा
ठ्याक्कै जाममा परियो गाइज, अलिकति ढिलो हुने भयो हामीलाई। ओहो पठायो त ऊ। ओहो कति कति छिटो, कति lucky, how much lucky we are, too much lucky. अब यहाँ यो कटाएपछि चाहिँ नेपालको जस्तो बाटो आउने हो। म एकचोटि यहाँनिर झन्डै चेप्टेको छु नि बुढो।
हो र।
स्कुटर हो यहीँनिर, स्कुटर भर्खर भर्खर चलाउन सिक्दै थिएँ, निकालेको थिएँ भनौँ न। अनि आएँ मलाई अब त्यस्तो अलिकति यता साइड उता साइड थाहा त थियो भए पनि चलाउनु आउँदैन थियो कि, अलिकति ह्यान्डल गर्न नसक्ने नै थिएँ।
अँ
आएको त यताबाट साइड पनि उताबाट साइड पनि, उताबाट ठुलो बस यताबाट माइक्रोले चेप्यो क्या, साइड चेप्यो, म त भित्र चेपमा।
अँ
अनि त्यो बाइकले चाहिँ, एउटा बाइकले चाहिँ कहाँ जबरजस्ती छिर्नु भएको, यिनीहरूले चेप्टाउला नि तपाईँलाई भनौँ भरे त मलाई त के थाहा, त्यो चेप्टाउनु आँटेको पनि। भरे चाहिँ म आफैलाई रियलाइज भयो, ओहो म कन्ट्रोल गर्न नसकेर यो भित्र पसेछु भनेर। त्यसपछि छेउ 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 मात्रै आएको नि।
जोगिएर हिँड्नुपर्छ नि त्यस्तो कुरामा।
जोगेर त हिँड्नुपर्छ कि, त्यति बेला म कन्ट्रोल गर्नै सक्दिनँ थिएँ कि, भर्खर भर्खर जानेको थिएँ।
अब त बुढी, अब त चलाउन पनि अब हात बस्न छोडिसक्यो होला यो तिमीमा।
हजुर मेरो हात कहाँ पुगिसक्यो अब स्कुटरमा, अब लगभग मेरो हात बस्दैन होला। मेरो हात केमा बस्छ होला भन्नु त?
अब चाहिँ चार पाङ्ग्रेतिर जानुभयो भने,
बुढोको बाइकमा बस्ने हो अब।
चार पाङ्ग्रे चलाउन थाल्यो भने चाहिँ पछि त्यहाँ त सजिलो हुन्छ कि गानी। मलाई पनि कतै लिन आउनु भन्नु भयो भने मैले भने भने पनि ढुक्क हुन्छ नि त, हाइटले पुग्दैन भन्ने पनि हुँदैन नि त,
हो र, सिकौँ क्या हो अब, सिकेर लाइसेन्स निकाल्नु पर्ला कि के हो। तर अहिले म नसिक्ने, अहिले चाहिँ अलिक म नसिक्ने, सिक्नु चाहिँ पर्ने हुन्छ।
निकाल्नुपर्छ।
मन चाहिँ एकदम धेरै छ, रहर छ। ल गाइज, हामी चाहिँ अहिले स्वयम्भू आइपुगेको छौँ। हाम्रो चाहिँ यात्रा घुम्ती यात्रा भइरहेको छ आज। मेन रोड, रिङ रोडै रिङ रोड, आज हाम्रो रिङ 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 हुनेछ आज हाम्रो घुम्ती यात्रा।
बुढीलाई धेरै पछि यसो काठमाडौँको भ्याल्ली भ्याल्ली राउन्ड गराउँ भनेर नि।
कति बुझ्ने मेरो बुढो,
अब टाढो त जाउँ भने अलिकति गाह्रै हुन्छ। अब यसो यही बाटोहरू पनि कस्तो लागिरहेछ त धेरै पछि आउँदा।
मलाई चाहिँ विदेशै घुम्न हिँडे जस्तो फिल भइरहेछ है बुढो।
मेरो बुढीलाई फेरि धेरै टाढो लानु पर्दैन के, त्यही भएर खुसी भइहाल्छ अनि यतै यतै घुम्ने नि है बुढी।
बिल्कुल बिल्कुल।
बुढी, म आज तपाईँलाई कलङ्कीको अन्डरग्राउन्ड होइन, बल्खुको फ्लाइओभर अनि के अरे पर सातो बाटोको त्यो फुल्ने फुल त अब सुकिसक्यो होला, त्यो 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 घुमाउँछु है त।
हजुर। अँ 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 ल हुन्छ, घुम्ने भनेकै त्यसरी त हो नि। घुम्नु भनेको मतलब फनफनी घुम्ने होइन क्या, यसरी नै ठाउँ हेर्दै हेर्दै घुम्ने, यसरी नयाँ नयाँ ठाउँ देखिन्छ होइन।
हो हो,
काठमाडौँभित्रै भए पनि कति ठाउँ त अब धेरै परिवर्तन भइसकेको छ पहिलाभन्दा। अब म फेरि एक त घरभित्रै घरभित्रै गुम्सिएर बसेर अब मेरो लागि त नयाँ भयो नि त, त्यही भएर मेरो लागि अलवेज नयाँ ठाउँ हुनेछ।
म पनि आइडिया लगाइदिइहालेको क्या बुढीलाई।
ल एकदम राम्रो। हामी चाहिँ अहिले यहाँ आर्मी ब्यारेकनिर आइपुग्यौँ।
हो, बुढीले वर्ल्ड कप चलिरहेको बेला बुढीलाई अब यसो घुमाइदिउँ न होइन।
अँ म पनि काठमाडौँ भ्याली घुमेर वर्ल्ड घुमे जस्तो फिल गर्नेछु के बुढो। हामी चाहिँ यहाँ कलङ्की भन्ने ठाउँमा, कलङ्की होइन त बुढो,
अँ
कलङ्की भन्ने ठाउँमा आइसक्यौँ। अब हामी अन्डरग्राउन्ड मुसा भएर छिर्नेछौँ।
टक्क अब म बुढीलाई घुमाउँछु नि अन्डरग्राउन्ड।
ओके, त्यो विदेशतिर हुन्छ नि हाइवेहरू हुन्छ नि, यस्तो माथिबाट नि चलिरहेको छ, मुनिबाट नि चलिरहेछ, त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ यहाँ चाहिँ।
अँ
हो अँ रियल्ली भनेको।
है, ठिक छ ठिक छ, फिल गर्नु है, फिल गर्नु, आइसक्यो है।
ओहो ल है पुग्यो विदेशतिर। काठमाडौँको कलङ्कीको अन्डरग्राउन्ड भन्ने विदेशमा पुग्यो। यो पनि चीन र नेपाल बिच पो बनेको हो कि के हौ?
अँ रहेछ, चाइनाले बनाएको रहेछ।
यस्तो पो देखाउँछ त, विदेशकै त रहेछ नि।
ल
त्यत्तिकै मलाई विदेश जस्तो भाइब्स आउँछ त गाइज। Where are you?
यो यो यो
हामी यहाँ छौँ है, यहाँ छौँ अन्डरग्राउन्ड। ल फिनिस्ड अन्डरग्राउन्ड। कस्तो सफा देखेको हौ रोड त, कति क्लिन देखेको। यता यता चाहिँ अलिक सफाइ रहेछ नि बाटोहरू, त्यति धेरै धुलोहरू नभएको, एकदम सबैतिर पिच क्लिन।
अँ छ त
कुन पुल रे?
बल्खुमा बनाएको अब आकाशे पुल नि अब।
नयाँ डिजाइनको पो पुल रहेछ त यहाँ त।
साँच्चै नयाँ डिजाइन रहेछ है बुढी यो त,
अँ यस्तो डिजाइनको त पुल त देखेको छैन त।
पुरै पुरै पानको पात स्टाइलमा छ त। ऊ पर नि त्यस्तै छ त फेरि।
ए हो र? अनि त्यो बारेको चाहिँ के खालको बारेको हो? बारेको जस्तो छ, फेरि बिचमा ग्याप छ।
त्यो खोइ हिँड्ने त्यसरी हो कि तिरस्कार भए हरेक छिन भन यसको मलाई गर्यो किन।
यो पुल बनाएको चाहिँ तर राम्रै गरेन नि बुढो।
हजुर,
यो पुल बनाएर चाहिँ राम्रै गरेन के, जताततै बाटो काट्नेहरू कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ नि त।
पुल बनाउनु त धेरै राम्रो काम हो नि बुढी,
यत्रो मेन रोडमा अनि मान्छेहरूले बिच बाटैबाट बाटो कटाइराखेको हुन्थे। यहाँ चाहिँ तर बार नै रहेछ है,
धेरै राम्रो काम।
पल्लोमा चाहिँ बिच बिचमा ग्याप थियो, यहाँ चाहिँ बार नै रहेछ पुरै।
त्यो बनिसकेकै रहेन रहेछ क्या त्यो अघिको, अघिको त बनिसकेकै होइन क्या त्यो।
हजुर ए होला होला, त्यो चाहिँ कत्रो ठुलो अपार्टमेन्ट हौ त्यो।
त्यो सानेपाको अपार्टमेन्ट हो क्या।
सानेपा भन्ने ठाउँ यो हो?
हो,
ए लु है गाइज, मलाई चाहिँ प्रायः केही कुरो थाहा छैन, मेरो बुढोलाई थाहा हुन्छ कुरोकानीहरू।
मलाई त सबै कुरै थाहा छ यतातिरको, हिँडेको छु डुलेको छु।
अँ
त्यो अहिले हटिसक्यो त बुढी, अब त्यो खै के हो, तर हरियाली सिजन हो जस, राम्रो छैन त?
ए बर्सात ऋतु हो? ए
राम्रो छ नि त काठमाडौँमा पनि।
एकदम राम्रो छ
हुन त हामी अहिले ललितपुरमा छौँ।
यो सिजन चाहिँ, तर सबैतिर हरियाली हुने सिजन हो कि, त्यही भएर रमाइलो हुन्छ है।
हो हो, दामी दामी।
हामी छौँ यता, हामी छौँ चिटिक्कै परदेशी पियारी पनि कहिले काहीँ भइहाल्छ गडबडी।
टुङ टुङ टुङ।
लहै लहै लहै, चैट चैट चैट। आज त म त कति धेरै खुसी पो छु त हौ बुढो, छ्या किन हौ यस्तो?
भरै बिरामी हुनुलाई।
बिरामी त म हुँदिनँ हौ, त्यति साह्रो नै कमजोरी छुइनँ।
अस्ति अनि अलिकति हिँड्दै भएको होइन?
भएको भएको त्यो त म त अब स्ट्रङ भइसकेँ त।
हुनु परो,
I am strong women.
हुनु परो।
हिँड्दा हिँड्दै बाटोतिर यस्तो पनि भेटाइन्छ। जिन्दगी यस्तै रहेछ। सानोमा रुमाल लुकाई खेल्थे, अहिले ठुलो भयो दुःख लुकाई खेल्छु। पक्राउ परेको छु आमा दुःखको कारागारमा, आफ्नै सपनाको हत्या गरेको आरोपमा। ओहो, कति धेरै मिठो हौ। रुखको टुप्पोमा चढेर खेतपट्टि काट्ने म कालिदास मात्र थिएँ, तर रुखमा चढाएर के हो खेत काटिदिने जलिदा के हो
जालीदास हौ।
जालीदास धेरै छन् यहाँ। महोदय महोदय पनि रहेछ है यहाँनिर। लु यस्तो टिप्परको पछाडि पछाडि हिँड्न चाहिँ यस्तै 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 हुन्छ के फाइदा, राम्रो राम्रो कुराहरू। ऊ त्यहाँ अर्को गइसक्यो, ऊ त्यहाँ अरू,
अर्को गइसक्यो।
ऊ त्यो अगाडिको त्यो ऊ त्यसमा त्यहाँ चाहिँ अर्कै रहेछ। हामी सिधै नुवाकोटबाट। जिन्दगी यस्तै छ, सानोमा रुमाल लुकाई खेलिन्थ्यो, अहिले ठुलो भइयो दुःख लुकाई खेल्दैछु। ए सेम सेम रहेछ,
दाजुभाइ हो कि क्या हो?
सेम सेम पो रहेछ त।
एकैचोटिमा सेम सेम भेट्दिरहेको है।
अँ
के हो यो कुरो?
यस्तो गाडीहरूमा चाहिँ दर दर सायरीहरू कथाहरू लेखेको हुन्छ के, कविताहरू।
हो, सही हो, सही हो, सही हो।
भ्याली राउन्डमा तपाईँलाई अलिक कष्ट त भयो होला, तर मलाई चाहिँ एकदम रमाइलो भइरहेछ है बुढो।
रमाइलो छ। फुल अझै पनि बाँकी रहेछ अलिअलि त हेर्नु बुढी,
फुल छ रहेछ हौ, ज्यागरन्डा अझै पनि रहेछ फुल
धेर थोर रहेछ है।
रहेछ। यसको अब पाउलिने टाइम रहेछ। पाउलिँदा नि कति राम्रो पो देखिन्छ त हौ, फुल्दा मात्रै होइन, यो पाउलिँदा पनि एकदम राम्रो देखिन्छ, हरियाली।
सही सही कुरो, सही कुरो।
ल हामी चाहिँ एकछिन जाममा बस्नेछौँ। गाइज हामी अहिले पुगेका छौँ। कुन ठाउँ हो? सातो बाटो हो।
बल्खुको फ्लाइओभर हो के बुढी? अघि म घुमाउँछु भनेको थिइनँ,
ए फ्लाइओभर आइसकेको?
आइसक्यो त।
म यस्तै त छु र अन्जान बुढीलाई ज्ञान दिँदै हिँडाउँदै हुनुहुन्छ बुढो। ल फाइनल्ली फ्लाइओभर चढियो गाइज, फ्लाइओभर।
घरको टुप्पा टुप्पा हिँडे जस्तो फिल हुन्छ यहाँ चाहिँ।
तर त कस्तो दामी के, नेपालमा नि यस्तो हुन्छ भन्ने कुरा अनुभव गर्दैछु मैले, हुँदो रहेछ भन्ने कुरा हुँदैछ होइन त?
हो, रमाइलो छ,
कस्तो दामी देखिँदो रहेछ अगाडिको।
रमाइलो छ।
माथि हिमाल झरेर तल पहाड झर्किरहेको छ, त्यस्तो फिल हुँदो रहेछ। गाइज एक्कासी मौसम बिग्रेको अवस्था है। उता उता के भन्छ कलङ्की एरिया सातो बाटोभन्दा उता मस्त टन्टलापुर घाम लागिरहेछ। यता चाहिँ लु पानी पर्ला जस्तो भइरहेछ। पानीले गोद लाग्यो के हौ बुढो?
रेनकोट छ त हामीसँग,
बल्ल बल्ल हन घुम्न निस्केको 12 वर्षमा उन्यु ठुलो गुगन्दा हुन्छ कि के हौ?
बर्खा पनि छ, पानी पर्न सक्छ बुढी।
मौसम तर आजभोलि त्यस्तै छ नि त, आजभोलिको सिजनै त्यस्तै छ। Let's see.
ठिक ठिक।
तर हामी चाहिँ अहिले जाममा फसिरहेछौँ गाइस, कोटेश्वरको जाममा, कोनो बात छैन।
गाइज लु हामी चाहिँ घुम्ती राउन्डमा आइपुगेका छौँ। भक्तपुरको यो सानो ठिमी भक्तपुर एरिया रहेको छ। यो परीक्षा विकास बोर्ड एरिया रहेको छ सानो ठिमी भक्तपुरको। यहाँनिर भर्खरै एउटा दिदीलाई ट्राफिक दिदीले चाहिँ कारवाही गर्न सफल हुनुभएको छ। यो ठाउँ तपाईँले अस्ति पनि तपाईँहरूले देखेको छु अनि देख्नु छैन ल। म यो ठाउँमा किन आउँछु त भन्दाखेरि मेरो त्यही हो, अस्ति रोकेको काम पर्नु गएको छु। आज चाहिँ कन्फर्मै हुन्छ, आज चाहिँ भएन भने पनि हुन्छ नै भन्ने विश्वासले आएको छु है। ल ल त होइन त बुढो,
हो, एकदम।
कस्तो दामी ठाउँ हो। आज मलाई किन हो सबै ठाउँ राम्रै मात्रै लागिरहेछ है।
एकैचोटि बल्ल बल्ल बाहिर घुमेर हो क्या बुढी त्यस्तो।
होला होला, पोजिटिभ थिङ्स भन्छ है यसलाई चाहिँ, कि कसो पो?
एकदम एकदम त्यही हो।
हो सही हो, पोजिटिभ थिङ्स, सबै कुरा पोजिटिभ, सबै कुरा राम्रो देखिन्छ भन्ने कुरो यही हो। ल अब हामी यहाँनिर काम साम सकेर चाहिँ हामी फर्किनेछौँ। दुःख पाइयो मङ्गलले आफ्नो ढङ्गले होइन कलेजको ढङ्गले।
कहाँ छ?
त्यहाँ तलतिर तलतिर छ कि क्या, दुःख पाइयो है गाइस। मैले गर्दा नि होइन, बुढोले गर्दा पनि होइन, यो कार्यालयले पनि होइन, कलेजले गर्दा। रुनु कि हाँस्नु यो अवस्थामा यहाँ रहेछ। गाइस हामी चाहिँ आइसकेको छौँ यहाँ महँगो रेस्टुरेन्टमा। हुनुहुन्छ यता मेरो बुढो अगाडि मेनु खाँदै हुनुहुन्छ उहाँले।
वाटर वाटर
हामी चाहिँ यहाँ साह्रै दुःख पायौँ गाइज, कतै केही नपाएर यहाँ बल्ल बल्ल पाएर आयौँ। त्यो पनि नजिकै पाइन्छ होला भनेर हिँड्दै हिँड्दै आएको त कामै बनेको छैन आज। आज म खुसी हुनुको कारण चाहिँ मेरो काम नबन्नुको कारण त होइन नि, एउटा काम बन्छ होला भन्ने आश छ। लु आइपुग्यो है हाम्रो चाहिँ यो मटका बिरयानी।
गरिरहेको।
बिरयानी भन्नु बित्तिकै एउटा रमाइलो घटनाको याद आउँछ कि आउँदैन?
ओहो, बहुत तातो हुँदो रहेछ हौ।
370 बिरयानी काण्ड मैले सुनिरहेको थिएँ टिकटकतिर।
त्यही भित्र पऱ्यो कि क्या यो पनि?
होला पुग्छ त, पुग्छ त। यो त सबै म आफै खाइदिन्छु जस्तो लागिरहेछ। त्यो पुग्दैन,
मिठो लाग्यो भने मगाउने कुरा छ हाम्रो।
पुग्दैन, यो पुग्दैन, पुग्दैन, बिल्कुलै पुग्दैन।
तातो न तातो हुने रहेछ है।
बिरयानी पनि
के बिरयानी मगाउँ कि अरू चाहिँ के मगाउँ त बुढी?
बिरयानी नमगाऊ, अरू मगाउ न।
के मगाउँ त?
के मगाउने खासै केही देखिनँ क्या एक्स्ट्रा।
केही हेरेर मगाउँला है त।
ल
ल अब हामी खान्छौँ है त मजाले।
ल खाउँ,
अरू के छ खानु त है योभन्दा अरू?
सराइदिउँ। म चाहिँ खाइहालेँ ल। खानुहोस् त, कस्तो लाग्यो?
मिठै छ, ठिकै छ,
यस्तै हुने हो बिरयानी।
मिठो छ, साह्रै मिठो पनि नभन्नु, ठिकै छ। के यो माथि मोमो हाल्ने हो त?
मोमो चाहिँ म नखाने, मोमो चाहिँ नखाने म।
नखाने? के खाने? दुईजनाले खाने तरिकाको हाल्नु पऱ्यो नि त।
हामीलाई चाहिँ यो बिरयानी नभएर अर्को चिज आइसक्यो। के हो यो? नाना नाना दिदी।
नान ल यताबाट बुढी, enjoy dating, enjoy enjoy dating.
okay rating
ल
दिने हाम्रो रेटिङ त यस्तै भन्छ त गाइस। तातो
दामी।
भिडियो हो,
भिडियो
भ्लगै हो।
भएकै हो त, भिडियोमा कहिले हुनु तपाईँ
ल मुकबाङै है यो चाहिँ गाइस।
म्यान मुकबाङ
हामीसँग यहाँ चाहिँ टन्नै छ, खाइराख्नु पर्ने।
हात त नधोएको त सेनिटेसन भनेको यतिको। यताबाट चाहिँ राख्नु पर्छ क्या फोन है, कस्तो टर्क्यो यतापट्टि।
होइन, ठिक छ ठिक छ ठिक छ, बरु यस्तो गऱ्यौँ न, ठिकै छ, ठिक राम्रो आइरहेछ। सो बुढीलाई यसो घुमाउन लिएको है गाइस। यसो
म घुमिरहेको छु,
थकाइ लागेर यसो भोक पनि लागिरहेको,
घुमेर मात्रै त हुँदैन नि त,
त्यो चाहिँ बरु मिठो रहेछ होइन बुढी?
हेरेर खानु,
के हो?
हेरेर खानु मिठो रहेछ क्या बरु, यो चाहिँ मिठो रहेछ बरु।
कडक्क मिठो लाग्यो मलाई पनि। दामी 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 दामी।
मासु पनि खानु है।
अगाएछु हौ म त अघि नै।
ब्याकग्राउन्ड साउन्डले त इफेक्ट पार्दैन नि,
हेरौँ।
म धेरै परिसकेको छु कि खाना भएर।
अन्त कराई है गाइस,
पोखिन्छ त्यो कराई चाहिँ मलाई मन पऱ्यो,
एउटा लिएर जाने त होला नि कराई,
कराई लिएर जानुपर्छ
लिएर जाउँ कि क्या?
हुन्छ।
कति यो पनि मेन बिल ल्याउँदा यसको पनि प्राइस हाल्नु है भन्नुपर्छ है क्या। पनि दही छ है, कडक तरिकाले।
करी चाहिँ मिठो लाग्यो, करी मिठो हुन्छ, अघिको भन्दा अहिलेको मिठो। खासमा यो त बिरयानी हो, हब नै होइन, बिरयानीभन्दा अरू नै मिठो खानु।
अघाएँ हौ बुढी म त। लास्ट पिस है, अब दामी तरिकाले खाइदिनु पऱ्यो।
टाइम पनि 1 नै बज्नु आँट्यो, अहिलेसम्म खानै नखाइ हामी। मैले चाहिँ लास्टै भोक लागेको
अझै अल्याक्क हुन थालेछ है मलाई।
गर्नु त यो एक पिस, एक एक पिस,
यहीँ राखिहालेँ।
एक एक पिस है त।
धन्नै काट्न सकेन, हातैले खाइदिनु है म त। कराईमा खाएको
कराईमा।
गरम पेनी त, गरम पेनी त, पेनी त, बिचार पेनी त, मुनि चिसो अरे त हो, चिसो हो,
भयो। दाल में कुछ काला है।
बहुत काला है।
यो मात्रै बनाएर हालेकै गर्दैछ।
अँ रहेछ, चिसो भयो भित्र त, मिठो खाइयो भनेको त बासी खाइएछ।
खाइसक्नु त।
नखाने चिसो न चिसो भयो भित्र त। हेलो गाइज, हामी चाहिँ खाना खाएर फर्किसक्यौँ। मैले चाहिँ यहाँ क्याप पनि लगाएको छु, छाता पनि ओढेको छु। मेरो बुढोले घामले पोलिसक्यो। उतापट्टि हिँडौँ न बुढो, उतापट्टि हिँडौँ ल।
खै म लगाइदिन्छु।
बासी खाना खाएर आइयो त्यसका बादै। ताजा खाना पाइन्छ होला भनेर त्यत्रो उता निस्केको त बासी पाइछ नि यार गाइज।
बासी बासी नै थियो।
तातो तातो बिहान बढी चाहिँ खाइयो, मिठै लाग्यो। लास्टमा चोक्टा खाएको त, चोक्टा त बुढो त्यो भित्र त चिसो न चिसो भयो। फ्रिजबाट निकालेको पनि राम्रोसँग ठिक नभएको पो रहेछ त। अनि चिसो खाइहाल्यो। त्यसपछि मलाई मनभित्र अलिकति कस्तो कस्तो भयो। अनि त्यस्तो नमानेको भए त केही हुँदैन थियो होला कि, मानेको भएर मेरो त कस्तो कस्तो पो भयो त हौ,
हो, त्यस्तो हुन्छ नि,
शरीर नै चेन्ज भयो त।
त्यस्तो हुन्छ नि।
हेत्तेरिका,
अलिक चाहिँ बासी नै रहेछ जोस्।
भात पनि बासी भात, भातै भनौँ न अब, बासी भात दिएको रहेछ कि त्यो बिरयानी पनि।
ठाउँ चाहिँ स्ट्यान्डर्ड होइन,
गनाउने गनाउने थियो, म त पक्कै बासी नै हो भन्ने लागिरहेको थियो, खाइयो। अब पैसा तिरिहालेको छ, अर्डर गरेपछि त पैसा तिरिहाल्नुपर्छ। अब चाहिँ यसले चाहिँ डाइरिया चल्छ स्योर हो बुढो।
जसो तसो पचाउनु पर्छ है
ए बल्ल बल्ल बुढोले महँगो डेटिङ लगेको यार, सस्तो पखाला चल्ने भइहाल्यो नि।
ठिकै छ। अब नेक्स्ट टाइम हामी त्यो ठाउँमा नजाने
यो ठाउँ त अब आउँदै नआउने नि, के गर्नु नजाने।
है त।
मेरो त घाँटी पनि दुख्नु थाल्यो, चिसो न चिसो थियो। अनि ल जाउँ गाइज, अब अहिलेसम्म त मेरो काम पनि बनिसक्यो होला। अनि हामी फेरि जान्छौँ उतातिर घुम्न। फेरि बुढोसँग यसरी धेरै टाइमपछि यसरी हात समाएर हिँड्नु पाइयो है गाइज।
हेलो हेलो, हिँड्नु परेको नि होइन?
म चाहिँ यसरी के हिँड्दा हिँड्दै के म चाहिँ यहाँ यसरी हेर्नु न पछाडि परिहाल्दो रहेछु के। मेरो त खुट्टा पनि छोटो अनि पाइताला पनि ढिलो, बुढो चाहिँ यत्रो लामो न लामो खुट्टाले लमक लमक हिँड्दा त म भेट्दै भेट्दिनँ रहेछु त। म चाहिँ अनि झुन्डेको झुन्डेकै गरेर हिँड्नुपर्ने।
हो
यसमा तपाईँको के छ भनाइ?
होइन, अब छिटो छिटो हिँड्नु पर्यो अलिक।
तपाईँ चाहिँ ढिलो हिँड्नु न, ढिलो
होइन, म हिँडौँला, ढिलै हिँडौँला, तर अब
छिटो हिँड्यो भने गलिन्छ, ढिलो हिँड्यो भने गलिँदैन, ढिलो पुग्यो भने के रे के रे के रे
ढिलो हिँड्यो भने ढिलो ढिलो भइन्छ।
ढिलो हिँड्यो भने अवश्य पुगिन्छ, छिटो छिटो हिँड्यो भने पुगिन्छ पनि पुगिँदैन पनि भन्ने थाहा छैन, तर हिँड्दा त पुगिन्छ पुगिन्छ। बिस्तारै हिँड्नु न के, म चाहिँ यहाँ झुन्डिँदा झुन्डिँदा।
बिस्तारै हिँडिरहेको छु त हौ अनि।
ल गाइज, हामी चाहिँ काम बनाएर पनि फर्किसक्यौँ। अब हाम्रो फेरि अर्को भ्याली राउन्डको हाम्रो कार्य चाहिँ भइ नै रहन्छ होइन त बुढो? आजको हाम्रो त भ्याली राउन्ड हो नि त, आज केही राउन्ड गर्ने हो।
अरू दिन पनि अनि खै के के कारणले आज हिँडेको पनि यस्तो भनिदिनु नि त, बिचै बाह्र भयो त।
मेरो चाहिँ यो सिटिभिटीको यो डकुमेन्ट लिनुपर्ने थियो, त्यसको लागि आएको। म अहिले घर पुगेर देखाउँछु।
उडाउला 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 उडाउला।
ये क्या हो गया?
उडायो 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 गाइज, ल्या उडाउन भन्दा भन्दै ल्या मेरो पेपर, भिडियोको चक्करमा मेरो पेपर ल्या
तिमीलाई पेपरको नै काम छैन कि क्या, सबैले खिचिँदै हिँडेको।
बल्ल बल्ल निकालेको गाइज। ल्या यस्तो हालत भयो, देखाउँछु भनेको त हेर्नु त कालो न कालो भएछ त। त्यत्तिको हेर्दा हेर्दा उडायो। ल गाइज, हामी चाहिँ चाबेल पनि आइपुगिसक्यौँ। भ्याली राउन्ड चाहिँ हाम्रो दरै हो, एक राउन्ड हानियो, एक राउन्ड हानियो है पुरो। अझै राउन्ड पुग्न बाँकी नै छ। हामी निस्केको ठाउँबाट ठ्याक्कै राउन्ड इन गर्नुपर्छ।
ठ्याक्कै ठ्याक्कै।
अहिले चाहिँ हामी चाबेल चोकमा आइपुग्यौँ, अझै राउन्ड गर्ने हो। आज त बुढाबुढीकै हो दिन, होइन त?
हो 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 हो, एकदम
आजको लागि चाहिँ फुल टाइम बुढीको लागि भनेर बुढोले माया मारेर आउनु भएछ, काम माया मारेर आउनु भएछ।
बिल्कुल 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 बिल्कुल
बिल्कुल भनेको कि बिल्कुल भनेको?
बिल्कुल बिल्कुल।
बिल्कुल भनेको हो।
हो हो,
ए ओके। लु अघि हामी निस्केको यहीँबाट, अब एक फन्का भयो लु, ठ्याक्कै भ्याली राउन्ड पुग्यो। एक फन्का भयो लु गाइज। अब चाहिँ एक राउन्ड पुग्यो। अब चाहिँ हामी घर गएर भेट्छौँ। घर गइन्छ कि कतै घुम्न जाने हो?
घर गइन्छ अब काम सकेर।
घर गइन्छ? ल ल ओके। ल गाइज, हामी चाहिँ एक फन्का गरेर नि भ्याली राउन्ड गरेर नि आइपुगिसक्यौँ। अलि यता आउनु न बुढो, यता।
यहीँ छ त मान्छे है,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ,
यहीँ के यस्तो शीतल भइरहेछ त,
यहाँ आँप किनेर ल्याएको, तर यो आँपमा चाहिँ यो के हो, यो कुहिएको जस्तै।
कोया हो क्या त्यस्तो।
यसलाई चाहिँ साइडमा राखौँ। अब हामी खान्छौँ। ल हाम्रो चाहिँ फेरि पनि आँपको मुकबाङ भयो है गाइज। ल खाउँ त बुढो।
अघि पनि रोटीहरू खाँदै थियौँ, त्यो नान रोटीहरूको पनि मजाले भिडियो गरियो। अब फेरि घरमा आएर यो त गर्मी हुन्छ नि बुढी, फेरि थाहा छ कि छैन?
यसले हो र? ल मलाई त्यो चाहिँ थाहा छैन।
यो त उल्टो उल्टो गर्मी हो, तर पनि दिउँ है त,
आँखा त हेर्नु त दिनभरिको घुमाइले खाएको। ल खाएको नभने खाइदिएको
मिठो छ।
बहुत मिठो।
धेरै घाम छ नि त बाहिर,
बोक्राले खानुभयो?
बोक्रा हल्का जस्तो।
लुगामा लाग्छ है सेतो लुगा।
अब चाहिँ सिजन लाग्यो जस आँपहरूको।
आँप किन्दा त्यो आँपको अङ्कलले पनि झन्डै ठग्नु पो खोजिहाल्यो।
फटा गर्नु खोजिहाल्ने कि।
के साह्रो त। यहाँ लिची पनि छ है, मलाई साथीले दिइपठाएको छ लिची। लिची छ, यसपालि लिची खाइएको थिएन, आजै खाइयो।
म चाहिँ हाम्रोमा त्यो फलेको लिची पाकेपछि खाउँला भन्ने सोचिरहेको थिएँ।
त्यो पाक्दैन होला, कागले उडाइसक्यो।
साँच्ची भनेको
कागले खाँदो रहेछ नि त, टिप्दै लाँदैन। अनि त्यहाँ टमाटर पनि बिहान बिहान यति धेरै झुप्पा हुन्छन्।
ठिकै छ त, हामीले फलाइदिएको थियौँ त्यसलाई भयो त।
त्यसको पेट, त्यसको जिन्दगी बाँच्छ भने भइगयो त।
चुइयो त। कहाँको भयो भन्यो? लाहानको भन्यो नि। प्रायः यो आँप बेच्ने मान्छेले लाहानको मात्रै भन्दो रहेछन्। लाहानमा मात्रै फल्छ नि यो आँप चाहिँ।
गर्मी महिना र गर्मी ठाउँतिर हो नि त त्यो त, त्यही भएर। त्यो पनि अहिले त आँप पनि विदेश इन्डियाबाट त आउनु दिँदैन होला।
किन?
खै, फलफुलहरू केही पनि नल्याउने भन्दै थियो त।
हो र?
के गफै मात्रै हो कि?
यो खानु है। मालदोवा आँप।
मालदा।
मालदोवा होइन?
हो। जे जस्तो नि मिठो छ।
के हो, साइड साइडमा त अमिलो छ त।
म त अघाएँ है यतिले नै।
अघाइहालेको? नअघाउनु न, खानुपर्छ क्या। चिनी लाउँछन् कि के हो यसमा चाहिँ? यो भित्र त फेरि गुलियै छैन त।
कहाँ यस्तो फलफुलमा चिनी हाल्न मिल्छ त अनि भित्र?
लाउँछ नि मान्छेहरूले।
हुँदैन नि बुढी।
लाउँछ अझै।
जे भने यस्तो फलफुलमा चाहिँ हुँदैन क्या। अब सिजनको फलफुलमा
ल्या, खस्यो भयो।
गुलियो चिनी हाल्नै पर्दैन क्या, ऊ आफै भइहाल्छ क्या, गुलियै हुन्छ उसको। मिठो लाग्यो।
लिची पनि खानु बुढो।
लिची भयो, बिहानै खाएको, साली बहिनीहरूले दिनुभएको खाइयो। जे होस्।
मिठो रहेछ नि तर लिची त। उसको के अरे दानाभन्दा यसको खानेवाला धेर भएको के।
र साली बहिनीले त लास्टमा आएर भिडियोमा देखेको भन्दा ह्यान्डसम हुनुहुँदो रहेछ त भेना त भनेर
तपाईँ मक्खै हुनुभयो होला।
भन्नुभयो। मक्खै भन्दा पनि त्यो मैले के लाउरे ऱ्यापरलाई भिडियोमा जस्तो देख्थेँ, अनि जब भेटेँ नि, त भेटेको बेला झन् भिडियोको भन्दा राम्रो लाग्यो क्या।
खुसी लाग्यो?
त्यही सम्झेँ क्या मैले भने।
ए।
यो सिजन त अब गाउँतिर गइयो भने मजाले लिची खानु पाइन्छ त।
अँ है, त्यो नुनतला ओह्रालो कति लिची पाकिरहेको होला राम्रो राम्रो।
हो। बबाल भयो गाइज। अनि कस्तो लाग्यो त घुमाइ चाहिँ? चक्रपत्तरी पुरै घुमियो त। गाइज, मैले बुढीलाई कहाँ घुम्ने घुम्ने
रिङ रोड फनक्कै।
रिङ रोड एक फन्का लगाइदिएर आएको।
खत्रै रमाइलो भयो नि, डेन्जरै रमाइलो भयो। अब नघुम्ने भन्नेसम्म भइयो।
त्यत्तिको त हुनुपर्छ भने अब पनि अब घर जाउँ भन्दा पनि फेरि यति नै पो भनिरहेको छ लास्टमा त। त्यति अझै घुम्न अरे मन।
मलाई त भरै भरै बेलुकासम्म मात्रै घुम्न मन थियो क्या।
अब वर्ल्ड कप हेराइले गर्दा यहाँ निन्द्रा नपुगेर पनि अनि आँखाहरू कस्तो कस्तो भइरहेको छ कि।
दुई गेम हेरेको नि त अघि राति।
दुई गेम एकैचोटि 4 बजेतिर सुतेको होला लगभग।
अनि हिँडेको 7 बजे।
7 बजे त हिँडिहाल्यो, अनि 3 घन्टा सुताइछ आज। अस्तिको दिनको निन्द्रा पुगेको छैन। जे होस् गाइज, वर्ल्ड कप हेर्दैछु, तपाईँहरू हेर्दै हुनुहुन्छ होला। म पनि टाइम मिलाएर हेर्दैछु। के टाइम त के भन्नु, रातभरि हेराइछु।
गाइज, वर्ल्ड कपको भिडियो बनाएको त मेरो त ब्लक भयो। त्यो भिडियो क्यान्सल भयो।
कोहीको परेछ। अलिक प्लास्टिकमा गुम्सेर कोही कोही चाहिँ ह्वास गनाएर ठ्वास हुने खालको रहेछ कि।
हामीले खाइसक्यो भनेपछि त भाइ बहिनीले त सम्झिने मात्रै हो त।
अब भाइ बहिनीहरूलाई अब खायौँ है हामी भनिदिन्छौँ, उनीहरूलाई फेरि अब भोलितिर लिएर खाउँला।
किन टियाउनुपर्छ अरू।
त्यस्तो छ। ल म उठेँ है त, भयो पुग्यो मलाई।
खानु न यहाँ एकछिन एकछिन भिडियो इन गर्नुपर्छ नि त। एउटा खानु त नमिठै।
अघाएँ हो गाइस, हेर्नु न आज त अघाएको बेला नि कोची कोची दिएको दिएकै हुनुहुन्छ। भोक लागेको बेला कहाँ पाउनु भने जस्तो।
यता मिठो छैन, यता हेर्दै मिठो छैन रहेछ।
ल सकियो। ए यसलाई पनि त ठाउँमा त राखिदिनु पऱ्यो होइन, कुखुरालाई दिनु।
सक्यो। कुखुराले के खान्थ्यो, खान्छ र।
खान्छ नि, डेन्जर खान्छ नि यो त।
ल हामी चाहिँ यति मात्रै खाएछौँ है गाइज। ल आजको मेरो होइन, आजको हाम्रो रिङ रोड घुम्ती घुमाइ चाहिँ यस्तै भयो साथीहरू। कस्तो भयो तपाईँहरूले इन्जोय लिनुभयो कि भएन मेरो भिडियोमा? म चाहिँ एकदम इन्जोय लिँदै भिडियो बनाएको छु। के कस्तो लाग्छ कृपया मेरो भिडियोमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. See one next video. Please do like, comment, share and subscribe भन्दै बिदा हुन्छु। Bye bye, love you all. Bye bye.
Bye bye.